जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफन एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा सागर कँडेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे हामीले नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एक एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। हामी सुरु यही मार्केटकै बढाइ र घटाइलाई गरौँ। हिजो मजाले बढेको मार्केट हजुरको 53 अङ्क बढेको थियो, आज 38 अङ्क घटेर बन्द भएको छ। यो यसरी चाहिँ हिजो 81 हामीले सोचेभन्दा धेरै नै बढ्यो, 1% भन्दा माथिको, आज घट्दा पनि 1% भन्दा माथि नै घटेको छ। यो दुई दिनको कारोबार किन यति छिटो चाहिँ उतार चढाव भयो?
दुई दिनको कारोबारमा चाहिँ अलिकति बढी उतार चढाव हुनु र केही लेभल माथि बढेर अनि घट्दै गर्दाखेरि पनि भनौँ, यसरी चाहिँ अलिकति बढी भोल्युममै कारोबार हुनुले चाहिँ केही एउटा पोजिटिभ सङ्केत पनि दिएको छ। जस यसरी चाहिँ मार्केटमा चाहिँ अलिकति उतार चढाव हुँदै गर्दाखेरि हामी अलिकति सजग भएर चाहिँ कारोबार चाहिँ गर्नु पर्यो। जस मार्केट 2780 भन्दा माथि नै छ, त्यो चाहिँ त्यसलाई चाहिँ पोजिटिभै मानौँ न।
यो भर्खरै 2750बाट बढ्न लागेको थियो, हजुरको एक दिन मात्रै 2800 माथि, अब भनौँ 2819मा क्लोज भयो, त्यसपछि आज फेरि 2800 भन्दा तल नै छौँ। यो भर्खरै बढ्न लागेको मार्केट फेरि अब स्विङको कुरा गर्छौँ हामीले, यो कि 2900 पनि नपुगिकन यसरी घट्नुलाई चाहिँ हामीले कुन रूपमा लिने त?
यसलाई चाहिँ अब अहिले एउटा पोइन्टको बेसिसमा मात्रै हेर्दा चाहिँ राम्रो, जस्तो कि नेप्सेको कुरा गर्ने हो भने अहिले चाहिँ लगभग चाहिँ 2780लाई चाहिँ ब्रेक गर्यो होइन, तल आएको थियो अनि धेरै टाइम सस्टेन हुन सकेन, एक हप्ता चाहिँ साइडवेज प्याटर्नमै बस्यो 2780, अनि त्यसपछि चाहिँ 2780 भन्दा माथि गयो। अब आज चाहिँ ठ्याक्कै 2780 आएको छ, अब यसलाई रिटेस्ट गर्न आएको भनेर भन्न मिल्छ।
जुन हामीले स्विङको कुरा गरेको थियौँ, अब यो स्विङ यहीँ नै सकिने हो त यसपालि कि दसैँ, किनकि अब चाडपर्वहरू पनि आउँदैछ, यो चाडपर्व अगाडिको स्विङ के यो 2800 1900 हाई हो त?
अहिले अब यही पोइन्ट हाई हो कि होइन भन्ने विषयमा चाहिँ कस्तो छ भन्दाखेरि सन्डेबाट यदि केही गरी चाहिँ मार्केट राम्रै पोइन्टले बढ्ने देखिन्छ भने चाहिँ मार्केट केही लेभल दसैँ अगाडि नै माथि जाने देखिन्छ। तर यदि केही गरी चाहिँ सन्डे मन्डे पनि भनौँ 2780 बिलो नै क्लोज दिने सम्भावना चाहिँ बढी देखियो भने चाहिँ त्यसले चाहिँ दसैँ अगाडि चाहिँ मार्केट केही साइडवेज बस्न सक्ने सम्भावना देखाउँछ।
अहिलेको बेला उसो भए के गर्ने त? अब कतिजनाले यो स्विङ अलिकति रिभर्सल भए पनि आउँछ भनेर चाहिँ सेयर बाई पनि गर्नुभएको थियो। अब कतिले चाहिँ अब दसैँको चाडपर्व खर्चहरू निकाल्नुपर्ने हुन्छ, सेलहरू पनि गरिराख्नु भएको थियो। यो अवस्थामा के गर्ने त अहिलेको यो छोटो जर्नी हेर्दाखेरि?
यो अवस्थामा सायद आज आएको सेलिङ चाहिँ दसैँको लागि केही पैसा निस्क्या हो कि भन्ने पार्टबाट चाहिँ हामीले सोच्न मिल्ने पनि एउटा केही चाहिँ देखिन्छ होइन। अब दसैँको टाइममा मार्केट केही साइडवेज बस्छ कि भनेर पहिले नै सुरक्षित भएको हो कि भन्ने खालको एउटा चाहिँ पार्ट पनि देखिन्छ। तर कस्तो छ भन्दाखेरि अब एउटा स्विङको लागि चाहिँ जसले कुदिराख्नु भएको छ, विकली बेसिसमा हेर्दाखेरि नेप्से र ब्याङ्किङ सेक्टर चाहिँ एकदमै पोजिटिभ देखिन्छ। जस्ट बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएर चाहिँ सपोर्ट लिएर एउटा चाहिँ रिभर्सल क्यान्डल चाहिँ फर्मेसन गरेको छ ब्याङ्किङ र नेप्सेले होइन। नेप्सेमा चाहिँ अलमोस्ट स्पिनिङ टप जस्तै क्यान्डल बनाएको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ सानो इन्डिसिजन क्यान्डल जस्तो चाहिँ बनाएको छ र यसले चाहिँ पोसिबल रिभर्सलको पार्ट चाहिँ देखाएको छ। त्यसलाई हेर्दाखेरि चाहिँ सन्डेबाट चाहिँ मार्केट बढ्ने सम्भावना देखियो। सन्डे अथवा सन्डे चाहिँ एउटा सानो चाहिँ इन्डिसिजन क्यान्डल बनेर पनि मन्डेबाटै भए पनि बढ्ने जस्तो देखियो भने यसले चाहिँ पोजिटिभै सङ्केत देखाउँछ होइन। दसैँ अगाडि नै मार्केट केही टाइम चाहिँ राम्रै पोइन्ट बढ्छ भन्ने देखाउँछ। तर यदि केही गरी 2780 बिलो नै क्लोज दिने सम्भावना देखायो भने चाहिँ त्यसले चाहिँ खासै गतिलो सङ्केत चाहिँ देखाउँदैन। फेरि
अब एउटा राम्रो न्युज आएर चाहिँ यो सेयर मार्केट पोजिटिभ हुने कुराहरू पनि अब लघुवित्तको न्युज एउटा थियो, जुन अहिले हाम्रो रिभ्यू गरेर 25%सम्मको अहिले दिन सक्ने अवस्था छ। यो लघुवित्तको जुन रिभ्यू गरेको छ त्यो सन्तुष्ट हुन लायक छ, जुन अहिले 25%सम्मको क्याप नै भनौँ न, त्यतिसम्म बाँड्नुपर्ने अवस्था रहेकोमा?
अहिलेको अवस्थामा त अब जसरी चाहिँ नीतिगत रूपमा भनौँ न हाम्रो पोलिसी चाहिँ सेयर बजार मैत्री पोलिसीहरू आइरहेछ, यसमा चाहिँ लघुवित्तको कुरामा पनि लगभग 15%बाट 25%सम्म बढाउनुलाई चाहिँ यसलाई चाहिँ राम्रै मान्न मिल्छ होइन। यतिको भए पनि भएको छ होइन। सेयर धितो कर्जाको चाहिँ रिस्क वेटेजदेखि लिएर सबै कुराहरू चाहिँ केही न केही चाहिँ समायोजन हुँदै गएको छ। सेयर मैत्री चाहिँ सेयर बजार मैत्री चाहिँ वातावरण चाहिँ बनिरहेको छ। सो यो कुराहरूलाई त पोजिटिभ नै लिन मिल्छ।
त्यही पोजिटिभ होलै भनेर हामीले धेरै आश गर्दा पनि त्यो दिन पनि लघुवित्तको सेयरहरू सुरुमा चाहिँ बढ्न खोजेको थियो, तर अपेक्षित रूपमा चाहिँ बढ्न सकेन कि। अब हिजो आज भन्नुहुन्छ नि त, आज त करेक्सन पनि आयो, अब बढ्दै नबढी करेक्सन आयो भन्दा पनि भयो। लघुवित्तको सेयरमा फेरि किन यस्तो ठुलो असर गरेन त?
त्यति धेरै ठुलो असर किन पनि भएन भन्दाखेरि प्रायः जसो लघुवित्त अहिले लगभग त्यही 25% को हाराहारीसम्म चाहिँ जुन नियम पुगेको छ अहिले, अनि त्यही अनुसारले अब एनपिएलको आधारमा चाहिँ कति बोनस डिभिडेन्ड दिन पाउने भन्ने कुरा चाहिँ निर्धारित गर्ने भन्ने जुन कुरा आयो त्यो अनुसारले चाहिँ 4-5वटा लघुवित्त बाहेक चाहिँ अरूले चाहिँ त्यति धेरै राम्रो बोनस दिन सक्ने क्षमता चाहिँ देखिया चाहिँ छैन होइन। अनि त्यो कारणले गर्दाखेरि पनि चाहिँ लघुवित्तमा त्यति धेरै चाम नआएको जस्तो चाहिँ देखिन्छ।
यसमा अझै फेरि अर्को राम्रो न्युज, अहिले ब्रोकरले चाहिँ मार्जिन लेन्डिङ, मार्जिन कारोबार गर्ने दिने पनि अवस्थामा पुगेको छैन। पहिला चाहिँ अब ब्रोकरको उधार लिने तिर्नै पर्ने अवस्था हुन्थ्यो, अहिले चाहिँ केही दिनलाई भए पनि एक्स्ट्रा डिल लिन पाउने भएपछि यसले चाहिँ केही बढाउला भन्ने आश थियो। यो नियम कस्तो आयो र यसले कस्तो असर पार्न सक्छ त अहिले भइरहेको जुन कारोबार गर्छु ट्रेडरहरूले लिन्छु, कस्तोसम्म असर गर्न सक्छ?
यसले चाहिँ एकदमै सकारात्मक चाहिँ कुरा नै फैलाउँछ होइन। मार्जिन ट्रेडिङको कुरा नर्मल्ली चाहिँ हामीले पहिला चाहिँ ब्रोकरको पैसा चलाउँदै गर्दाखेरि होला ब्याज तिर्दैन थियो, तर 3-4 दिन अथवा एक हप्ताभित्रमा चाहिँ बेच्न पर्ने अवस्था हुन्थ्यो। तर मार्जिन ट्रेडिङको कुरा आइसकेपछि चाहिँ बरु 4 दिन 5 दिन सर्टेन केही टाइमसम्म चाहिँ ब्याज नलाग्ने र त्योभन्दा बढी होल्ड गऱ्यो भने ब्याज लाग्ने होइन, त्यो तरिकाले चाहिँ सिस्टम आउने हो। सो यसलाई हेर्दाखेरि चाहिँ बजार चाहिँ अलिकति बढी स्टेबल होइन। अब ब्रोकरले चाहिँ ब्रोकरको सेलिङ प्रेसरमा चाहिँ भत्तै बेचिहाल्नु पर्ने अवस्था नभएको कारणले गर्दाखेरि यसले चाहिँ जेनरल पब्लिकलाई नै चाहिँ अलिकति बढी बेनिफिट गर्छ र बजारमा चाहिँ एउटा स्थिरता चाहिँ ल्याउँछ यसले।
अब यसमा अलिकति सानो कन्फ्युजन पनि भयो कि अब ब्याङ्कले पनि अहिले लोन दिइरहेको छ सेयर लोन भनेर, अब ब्रोकरले पनि फेरि मार्जिन कारोबार भनेर सेयर किन्नलाई नै पैसा दिने हो। अब ब्याङ्ककोबाट लोन लिँदा र यो ब्रोकरको मार्जिन कारोबार लिँदा चाहिँ के भिन्नता रह्यो र कुन लिँदा चाहिँ लगानीकर्तालाई अलिक फाइदा हुने देखिन्छ त अहिले?
यदि हजुर इन्भेस्टर हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अब ब्याङ्कबाटै लोन लिएर प्लेज गरेरै राखेको राम्रो होइन। तर यदि हजुर चाहिँ ट्रेडर हुनुहुन्छ र ट्रेडिङ गर्नुहुन्छ अथवा भनौँ न हप्ता 10 दिनमा 15 दिनमा बेच्ने किन्ने गरिराख्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ मार्जिन ट्रेडिङ जुन ब्रोकरले उपलब्ध गराउने भन्ने सुविधा छ त्यही नै चाहिँ बढी बेटर देखिन्छ।
सबै सेक्टरको रिपोर्टहरू अब पहिलाभन्दा पोजिटिभ राम्रै आइरहेको छ। अहिले लाइफ इन्सुरेन्स सेक्टरको पनि सेक्टरमै चाहिँ हामीले 10%को बढोत्तरी पनि देख्यौँ होइन। यो 10% यस्तो पहिला अब पछिल्ला वर्षहरूमा हामीले मन्दीमा थियो भन्दा पनि यो वर्ष चाहिँ राम्रो रिपोर्ट आउनु, यसले लाइफ इन्सुरेन्स सेक्टर के अब सुधार हुँदै गइरहेको र सेक्टरबाट बढी फाइदा हुन सक्ने सम्भावना छ?
अवश्य पनि। अब लगभग अहिले चाहिँ जुन तरिकाले चाहिँ लाइफ इन्सुरेन्सकै पनि फाइदा बढाएको छ र अनि हाम्रो चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ सेयर बजारमा लगानी गर्न सहजीकरण गर्ने भन्ने तरिकाले जुन कुराहरू आइरहेछ, यसलाई मध्यनजर गर्दाखेरि चाहिँ अब यदि ब्याङ्कले चाहिँ सेयर बजारमा इन्भेस्ट गर्छ भने राम्रै फन्डामेन्टल कम्पनी भनेको त्यही लाइफ नन लाइफ होइन अथवा अरू कुनै ब्याङ्कहरूमा चाहिँ नै इन्भेस्ट गर्ने हो होइन, राम्रै फन्डामेन्टल भएको कम्पनीमा नै इन्भेस्ट गर्ने हो। सो यसलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ लाइफ इन्सुरेन्समा पनि अब चाहिँ केही चाहिँ राम्रो मोमेन्टम आउँछ कि जस्तो चाहिँ देखिन्छ।
पहिला पनि यो ब्याङ्किङ सेक्टरले नै ट्रेडिङ र इन्भेस्टमेन्ट गरेको हुनाले चाहिँ यो लाइफ नन लाइफमा चाहिँ राम्रो चाम पनि आएको हामीले देख्यौँ होइन। अब फेरि पनि अब यो ब्याङ्किङ सेक्टरलाई जुन ट्रेडिङ इन्भेस्टमेन्ट गर्ने भन्ने दिएको छ, यसले पनि फेरि के लाइफ र नन लाइफ सेक्टरै हुन्छ कि हामी अरू सेक्टरहरूमा पनि यसको चाम चाहिँ देख्न पाउँछौँ?
लाइफ नन लाइफ पनि हुन्छ, तर लाइफ नन लाइफसँग रिलेटिभली चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीजहरू है, अब जस्तो कि पर्टिकुलर स्टक वाइज चाहिँ भन्ने भने केही राम्रो कम्पनी जसको चाहिँ आरओई चाहिँ 20% भन्दा माथि छ त्यस्तो खालको कम्पनीमा चाहिँ पर्टिकुलर हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ केही इन्ट्रेस्ट हुन सक्ने सम्भावना देखिँदाखेरि सो 20% भन्दा बढी आरओई भएकै कम्पनीमा चाहिँ बढी केही चाम देख्न सकिने सम्भावना हुनसक्छ।
सबैले अब यो नन फन्डामेन्टल चलाए, खेलाडीले ट्रेडरहरूले चलाए भन्थ्यो। अब यो ब्याङ्किङ सेक्टरले नै एउटा भनौँ न हाम्रो इन्भेस्टिङ ट्रेड गर्न लागेपछि अब त उसो भए यो फन्डामेन्टल सेक्टर, यो फन्डामेन्टल सेयर चाहिँ धेरै बढ्ने सम्भावना रह्यो।
अवश्य पनि। अब अहिलेको पार्टमा चाहिँ हो, सधैँ चाहिँ मार्केट एउटै तरिकाले चाहिँ बढ्दैन। योभन्दा अगाडिको चोटि चाहिँ एक वर्ष डेढ वर्ष अगाडि चाहिँ मार्केटमा 1000 पोइन्टको चाहिँ वृद्धि हुँदाखेरि त्यतिखेर चाहिँ प्रायः चाहिँ नन भनौँ न लो क्याप स्टक नै चाहिँ बढी बढेको देखिएको थियो। तर अहिलेको पार्टमा चाहिँ अब जुन तरिकाले चाहिँ यहाँ इन्भेस्टमेन्टको लागि चाहिँ ब्याङ्किङ सेक्टरलाई केही सहजीकरण गर्ने भन्ने कुरा छ, यसले चाहिँ अलमोस्ट भनौँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमै चाहिँ केही राम्रो मुभ आउने सम्भावना चाहिँ देखिन्छ।
धेरै।
धेरैजनाले यो प्रमोटर सेयरको धेरै बिकबिक्यो भन्ने पनि कुरा गर्नुभएको थियो। यसलाई अलिकति व्यवस्थित गर्न चाहिँ धितोपत्र बोर्डले यो प्रि आइपिओ भन्ने यो प्रमोटर सेयर अहिले चाहिँ नियमअनुसार छैन, यो बिक्री चाहिँ नगर्नु भनेर अहिले सूचना जारी गरेको छ। यसले यो प्रमोटर सेयरलाई कतिको रोक्न सक्छ त? अहिले जुन प्रचारै गरेर बेचिरहेको छन्, यसलाई रोक्नलाई सूचनाले यिनीहरू रोकिन्छन् त?
यति सूचनाले मात्रै त काफी त छैन, तर पनि चाहिँ यसरी केही कदम चालिनु यसलाई चाहिँ एकदम सकारात्मक नै रूपमा लिनुपर्छ। हाम्रो बजारमा त प्रायः कस्तो भयो भन्दाखेरि म हाइड्रो पावर चाहिँ बनाउने मान्छे भयो भने मेरो फोकस चाहिँ हाइड्रो पावर बनाउनमा बढी भन्दा पनि चाहिँ हाइड्रो पावर बनाएर प्रोमोटर होइन आइपिओ लिस्टिङ गराएर अनि त्यसपछि प्रोमोटर चाहिँ लकिङ खोल्ने बित्तिकै अलिकति केही बढाएर प्रोमोटर पनि बेचेर अनि निस्किने चाहिँ एउटा सिचुएसन चाहिँ बनिरहेछ, जसले गर्दाखेरि सञ्चालक समिति नै चाहिँ चेन्ज हुने होइन। अब कार्यान्वयन होइन हाइड्रो पावरकै कार्यान्वयनकै पार्टमा पनि चाहिँ कम्पनीलाई चाहिँ गाह्रो हुने तरिकाको चाहिँ केही धेरै एकदमै महत्त्वपूर्ण प्रब्लमहरू चाहिँ देखा परिरहेको छ। सो यदि यो चाहिँ जुन अब प्रि आइपिओको कुराहरू छ होइन, अब जस्तो पाए त्यस्तै कम्पनीको पनि आइपिओ आइरहेछ। सो प्रि आइपिओको कुराहरू चाहिँ यदि केही गरी नियमन हुन्छ, राम्रो तरिकाले चाहिँ भनौँ एउटा वेबाट मात्रै चाहिँ आइपिओहरू निष्कासनको लागि चाहिँ अनुमति हुन्छ भने यसले चाहिँ बजारको लागि चाहिँ दीर्घकालीन रूपमा चाहिँ राम्रो राम्रो नै गर्छ।
सो भए अहिले जसले लगानी गर्नु भइसक्यो वा अब नयाँ लगानी गर्ने प्लानिङहरू गर्दै हुनुहुन्छ, उहाँहरूले प्रमोटर सेयर के गर्ने त? अब नयाँ खरिद गर्नु उचित कि यो सेकेन्डरी मार्केटमै कारोबार गर्नु उचित?
होइन, प्रोमोटर त हामीले लगानी गर्न पर्ने पार्ट नै हो होइन, लगानी गर्न हुँदैन भन्ने चाहिँ होइन। तर तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ अलिकति विचार के गर्नु भन्न चाहेँ भन्दाखेरि यदि कुनै कम्पनीको राम्रो कम्पनीको चाहिँ प्रोमोटर आएको छ भने र त्यो कम्पनीको चाहिँ बुक भ्यालु 120 150 हाराहारीको छ भने अथवा भनौँ एकदमै थोरै किता बजारमा आउँदैछ यस्तै चाहिँ केही कुराहरू छ भने चाहिँ प्रायः चाहिँ राम्रो कम्पनीको प्रोमोटर चाहिँ हामीसँग आइपुग्दैन के होइन। अब जो चाहिँ एकदमै नजिकको मान्छे छ, अब मसँग मानौँ एउटा चाहिँ तपाईँको 200 रुपियाँ बुक भ्यालु भएको कम्पनीको चाहिँ प्रोमोटर सेयरको लागि चाहिँ मेरै आफ्नै नजिकको साथी कसैले भन्नुभयो, उहाँलाई चाहिँ राम्रो इन्फर्मेसन भनौँ अथवा उहाँले आफैले चाहिँ त्यो गर्न थाल्नु भएको भएर भन्नुभयो भने चाहिँ सक्दो चाहिँ हामीले के गरिन्छ भन्दा आफै आफैले चाहिँ पैसा खोजेर सबै त्यो प्रोमोटर जति आफैले चाहिँ खान खोजिन्छ नि त होइन। र 200को बुक भ्यालु भयो भने त 600सम्म ओपन हुन्छ, 600सम्म ओपन भयो भने केही नभए नि हामीले 1200सम्म त मजाले फाल्न पाउने अवस्था चाहिँ बन्न सक्छ। सो त्यसलाई हेर्दाखेरि त अहिले इन्भेस्ट गरेको 200 रुपियाँले 1200मा फाल्न पाइन्छ भने त 6 गुणा त 3 वर्षमा भइरहेछ भने त त्यो त मैले आफैले राख्छु नि त, मैले अरूलाई किन दिन्छु होला होइन। जति पनि बजारमा चाहिँ अब प्रि आइपिओको लागि चाहिँ कुराहरू आइरहेको हुन्छ, यस्तो छ उस्तो छ भनेर आइरहेको हुन्छ, सक्दो त्यो कुरामा चाहिँ दुईचोटि चाहिँ विचार गर्नु होला, किनकि सक्दो चाहिँ राम्रो कम्पनीको चाहिँ प्रोमोटर सेयर हामीलाई कसैले दिन चाहिँ खोज्दैन है। त्यो बजारमा चाहिँ भित्रभित्र नै चाहिँ आफ्नो साथीभाइभित्रमै चाहिँ सीमित भएर त्यो हराउँछ कि। अनि जति पनि बाहिर बजारमा देखिन्छ त्यो चाहिँ केही न केही त्यहाँ चाहिँ अलिकति केही गाह्रो अवस्था भएको अथवा भनौँ केही न केही चाहिँ झोल भएकै कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ बाहिर आउने हो। सो त्यो कुराहरूमा चाहिँ एकदमै बचेर चाहिँ लगानी गर्नु, एकदम बुझेर लगानी गर्नु, सक्दो चाहिँ बुक भ्यालु बढी भएको चाहिँ हुन पर्यो कम्पनी है, अनि किता चाहिँ अलिकति कम निष्कासन गर्दै गरेको कम्पनी हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी हामीले प्रफिट म्याक्सिमाइज गर्न चाहिँ सकिन्छ। तर यो कुरामा चाहिँ एकदमै सुरक्षित भएर चाहिँ लगानी गर्न चाहिँ अनुरोध गरेँ।
लगानीकर्ताहरूले यो सेयर मार्केटमा धेरै चलखेल गरे, अन्तिममा हजुरको सर्किट ल्याएर मूल्य वृद्धि गरे भनेर उजुरी गरेर अब धितोपत्र बोर्डले नेप्सेले नै चाहिँ यो 15 मिनटको एभरेज वेटेज निकाल्ने जुन यो सुरु गर्यो, त्यसपछि चाहिँ अहिले फेरि मार्केट लगातार रूपमा क्लोजिङ पछि थोरै मात्रामा भए पनि घटेकै हुन्छ धेरै जसो होइन। त्यसको विरोधमा पनि फेरि यो लगानीकर्ताहरूले चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउनु भएछ। अब कतिपयले यसलाई राम्रो भन्नुहुन्छ, कतिपयले नराम्रो भन्नुहुन्छ। अब कताबाट दुइटै कुरा हामीले सोच्दाखेरि योहरूलाई कस्तो लाग्यो त? यो जुन अहिले 15 मिनटको वेटेज एभरेज छ त्यो अहिलेको अवस्थामा नेप्सेमा राम्रो छ कि त्यसले चाहिँ अहिले नराम्रो असर गरिरहेको छ मार्केटलाई?
यो अब 15 मिनटको वाला वेटेज एभरेजको कुरा चाहिँ जुन छ, अब यो चाहिँ मलाई चाहिँ एक हिसाबमा ठिकै जस्तो नै लाग्छ, किनकि चाहिँ योभन्दा अगाडिको टाइमहरूमा चाहिँ केसम्म भएको छ भन्दाखेरि लास्टको 1 मिनटमा 10 किता 100 किताले मात्रै पनि चाहिँ पुरै मार्केटमा चाहिँ सर्टेन पर्टिकुलर केही कम्पनीहरूमा सर्किटै लगाइदिने होइन। अनि त्यसपछि चाहिँ अर्को दिन चाहिँ त्यो कम्पनी घटेर लगभग लगभग -6% -7%मा आएको देखेर अनि लगानीकर्ता चाहिँ उत्साहित भएर चाहिँ होइन यो त 7% घटाएर रहेछ, हिजो पनि लास्टमा बढाएर रहेछ, आज पनि लास्टमा बढ्छ कि भन्ने लोभमा चाहिँ जेनरल पब्लिकहरू बढी फसेको देखिन्छ। सो चाहिँ यो कुराले गर्दाखेरि चाहिँ अहिलेको पार्टमा चाहिँ सानातिना खेलाडीहरूलाई चाहिँ केही गाह्रो भएको छ कि भन्ने कुरा चाहिँ देखिन्छ। र अलिअलि गाह्रो चाहिँ खेलाडीलाई भएको पनि राम्रो हो, किनकि खेलाडीलाई गाह्रो भयो भने न बल्ल जेनरल पब्लिकले पैसा कमाउने हो। जति खेलाडीलाई सजिलो हुन्छ त्यसले त झन् जेनरल पैसा पब्लिकको पैसा त खेलाडीले मात्रै कमाउने भन्ने कुरा देखिने भयो नि त। सो यसलाई हेर्दाखेरि चाहिँ यो नियम चाहिँ अलिकति केही लेभल राम्रै नै हो जस्तो चाहिँ देखिन्छ।
उसो भए जुन अहिले विरोध गर्ने हुनुहुन्छ उहाँ चाहिँ यो इन्भेस्टर भन्दा नि यो ट्रेडर साइडतिर धेरै भएको भएर हुनसक्छ।
अभियसली उहाँ ट्रेडर साइडतिर बढी र उहाँहरूले सायद चाहिँ भनौँ न उहाँहरू पनि चाहिँ सानो सानो क्यापिटलले चाहिँ केही कम्पनी चाहिँ किन्ने बेच्ने, थोरै माथि लाने होइन, 50-60 रुपियाँ माथि लाने, त्यसपछि चाहिँ बेच्ने तरिकाले चाहिँ कारोबार गरिराख्नु भएको थियो होला सायद है। अब त्यो ठ्याक्कै भन्न त मिल्दैन, मैले त्यसरी उहाँहरूलाई भन्न त मिलेन। सो चाहिँ अब साना लगानीकर्ताहरूलाई, साना चाहिँ भनौँ न खेलाडीहरूलाई पनि चाहिँ सहज होस् भन्ने तरिकाले गर्नुभएको छ। त्यो पनि उहाँहरूले गर्नुभएको तरिकाबाट चाहिँ ठिकै हो, तर खेलाडीलाई सहज हुने भन्दा पनि जेनरल लगानीकर्तालाई चाहिँ सहज हुने खालको चाहिँ वातावरण बन्नुपर्छ, बल्ल चाहिँ मार्केट दिगो रूपमा बढ्छ। सो यो 15 मिनटको क्याप चाहिँ यो जुन वेटेज एभरेजको कुरा छ यो चाहिँ हट्ने भन्दा पनि नहटेकै चाहिँ बढी बेटर हुने देखिन्छ।
अब यो मार्केटको कुरामा पनि अब अहिले हामीले राम्ररी बढेको देख्यौँ, आज चाहिँ राम्ररी घट्यो पनि। अहिले विकली कुरा गर्नुभयो, विकलीमा अहिले पोजिटिभ देखेछ भन्नुभयो। अब यसलाई हेर्दाखेरि आइतबारदेखि मार्केट के गर्ने त, कस्तो हुन्छ होला र हामीले के गर्ने?
अब आइतबारबाटको पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि सक्दो अहिलेको पार्टमा रिसेन्टली नै हेर्ने हो भने विकली चाहिँ चार्ट लगाएर हेर्नु, बोलिङ्गर ब्यान्ड, आरएसआई, एमएसिडी सबै लगाएर हेर्नु होइन, तपाईँले जे जे कुराहरू युज गर्नुहुन्छ यो बेसिसमा हेर्दाखेरि चाहिँ विकलीमा चाहिँ एकदमै चाहिँ पोजिटिभ चाहिँ पार्ट चाहिँ ब्याङ्किङ सेक्टर र नेप्से दुइटैमा बनाएको छ। मैले अगाडिबाटै चाहिँ भनिरहेको छु, नेप्से तत्काल बढ्नको लागि 3200 कट्नको लागि ब्याङ्किङ सेक्टर नबढिकन चाहिँ पोसिबल नै छैन। र यो दुइटै पार्टमा चाहिँ ब्याङ्किङ सेक्टर र चाहिँ हाम्रो नेप्से दुइटै पोजिटिभ देखिनुले चाहिँ विकली पार्टमा होइन। अब सन्डेबाट चाहिँ यदि केही गरी मार्केट बढिहाल्छ, सन्डेबाट फेरि ब्याक टु नर्मल हुन्छ, 2780देखि माथि 2800 भन्दा माथि नै क्लोज दिने सम्भावना देखाउँछ भने त्यसले चाहिँ बजार चाहिँ पोजिटिभ नै छ। अब फेरि पोजिटिभ लय नै समातेर माथि नै लाग्यो भन्ने कुरा बुझ्न पर्यो। तर यदि केही गरी चाहिँ सन्डे अथवा भनौँ मन्डेसम्म पनि 2780 माथि नगइकन 2780 भन्दा तल नै क्लोजिङ दिन्छ भने चाहिँ यो दसैँ तिहारभन्दा अगाडिको टाइम चाहिँ फेरि केही साइडवेज बस्न सक्ने सम्भावना पनि चाहिँ बढी हुन सक्ने चान्सेस देखिन्छ। सो सन्डेको बेसिसमा हेर्दाखेरि सन्डे अथवा एटलिस्ट मन्डेसम्मबाट चाहिँ मार्केट बढ्न थाल्यो भने त्यो पोजिटिभ हो। तर यदि केही गरी चाहिँ सन्डे मन्डे नै पनि मार्केट चाहिँ 2780 भन्दा अथवा भनौँ 2800 भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ त्यसले खासै गतिलो इन्डिकेसन चाहिँ दिँदैन।
उसो भए अब मार्केट त आगामी दिनमा घट्ला वा बढ्ला, घट्यो भने चाहिँ हामीले कति तलसम्मको एउटा सपोर्ट रेन्ज हेर्न सक्छौँ, बढ्यो भने चाहिँ हामीले कति माथिसम्मको टार्गेट चाहिँ अहिले यो अब भदौ अन्तिमसम्म भनौँ न, त्यो त्यहाँसम्मको लागि हामीले यति कति टार्गेटतिर जाँदा चाहिँ राम्रो हुन्छ?
अब यदि केही गरी घट्यो भने चाहिँ घट्ने भन्ने पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि 2780 तल नै आयो भने 2600देखि 2700को इस्टिमेटेड रेन्ज भनौँ त्योभन्दा तल चाहिँ जाँदैन नेप्से। त्यो रेन्जकै हाराहारीमा होइन 2700 2650देखि 2700कै रेन्जमा चाहिँ केही टाइम चाहिँ मार्केट साइडवेज बस्ने, कन्सोलिडेट हुने, भल्युम नआउने, खासै कारोबार नहुने त्यो खालको माहौल बन्न सक्छ। तर अब यदि केही गरी चाहिँ मार्केट बढिहाल्यो भने, मार्केट बढिहाल्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुरालाई चाहिँ अब मार्केट बढ्ने कुरालाई ब्याङ्किङ सेक्टरले पनि सपोर्ट गरेर पर्टिकुलर कुनै पनि दिनमा आगामी हप्ताको चाहिँ कुनै पनि दिनमा चाहिँ 4% हाराहारी अथवा 3% हाराहारीले चाहिँ एउटा ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा ठुलो क्यान्डल बन्छ भने चाहिँ त्यसले चाहिँ तत्कालै चाहिँ मार्केटले 3200 कटेर माथि जाने सम्भावना चाहिँ फेरि चाहिँ ब्याक टु नर्मल चाहिँ देखाउँछ होइन। भनेको यदि केही गरी बढ्यो ब्याङ्किङ सेक्टरले नै सपोर्ट गर्यो भने चाहिँ दसैँ अगाडि नै 3200 कटेर माथि जाने सम्भावना नै भयो। तर यो हप्ताभरिमा पनि केही पोजिटिभ इन्डिकेसन देखाएन मार्केटले भने चाहिँ केही टाइम वेटै गर्दा चाहिँ राम्रो हुने सम्भावना बढी देखाउँछ।
उसो भए अब सन्डेबाट मार्केट पोजिटिभ भयो भने हामी यो 3200सम्मको टार्गेट, घट्यो भने चाहिँ 2600-2700को टार्गेट हामीले एउटा राख्न सकौँ। फेरि मार्केट अब हल्ला गरे जस्तो फेरि घटेर फेरि 2450को लोमा त आउँदैन नि।
अहिलेको अवस्थामा चाहिँ अलमोस्ट अब मार्केटलाई हेर्दाखेरि चाहिँ 2450 भन्ने त सायदै हामीले देख्न नपाउन पनि सक्छौँ होइन। अब सायद भनौँ है, देख्न पाउने अवस्था अलिकति कमै होला। यदि घट्छ भने पनि केही गरी घट्छ भने पनि साइडवेज बेसी बस्ने, भल्युम कारोबार खासै नहुने र यो 2650देखि 2700कै रेन्जमा चाहिँ अलिकति बढी केही टाइम चाहिँ यो दसैँ तिहारकै टाइमभरि चाहिँ साइडवेज बस्न सक्ने सम्भावना चाहिँ रहला होइन। यदि केही गरी धेरै तल आइहाल्ने भयो भने पनि भनेको 2450 चाहिँ अब हामीले फेरि तत्कालै देख्ने अवस्था चाहिँ बन्दैन। सो सक्दो हेरौँ, सन्डेबाटै मार्केट पोजिटिभ भयो अथवा सन्डे इन्डिसिजन क्यान्डल बनाएर मन्डेबाटै मात्रै पनि मार्केट पोजिटिभ हुन्छ भने चाहिँ यसले चाहिँ मार्केट तत्कालै दसैँ अगाडि नै चाहिँ फेरि पनि केही पोइन्ट राम्रै तरिकाले चाहिँ माथि जाने सम्भावना चाहिँ अझै पनि चाहिँ जीवितै रहेको चाहिँ देखाउँछ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी आगामी दिनमा पनि यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भो।